हे रमाइलो छ यो फेवा चौतारी चौतारीमा भेटिन्छ दौतारी बरपिपलको छाया, बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को भेटौँला। यो फेवा चौतारी चौतारीमा भेटिन्छ दौतारी बरपिपलको छाया, बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को भेटौँला, आउँदा जाँदा भेटौँला झल्को भेटौँला।
ए भेट भइन्छ दोहोरी गाइन्छ फेवा छ र मुख देख्न पाइन्छ बरपिपलको छाया। हे बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
दिलदुखी गरिबहरूको बिरामीहरूको उपचार पाइराखेछन्।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ,
सायद हाम्रो मायाको मन कसैले हर्दैछ,
मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ आफ्नै स्टुडियोबाट। म हेमराज, मेरा क्यामेरा पर्सन अनि एमसिआरको टिम र हाम्रो टिमसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यममार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा छैन, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको मस्तिष्क र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा मेडिसिन भन्दा कति बुझ्नुहुन्न नि त, कति बुवा आमाहरूले हजुरबा हजुरआमाले बुझ्नुहुन्न नि त। त्यसर्थले गर्दा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, कहिले पनि बाबु मम्मीलाई यो चाहियो ऊ चाहियो भनेर नसताउनु होला है, हुन्छ नि होइन? अब फुर्सदको समयमा हाम्रो स्टुडियोमा आएर बाबु नानी पनि नाच्न सक्नुहुन्छ, हजुरबा हजुरआमा बुवा आमा सबै आउन सक्नुहुन्छ र समय लिनुहोला। 061 524 518 524 519 र 524 520 मा हाम्रो सम्पर्कमा आउनुहोस्। आमा समूह, दाजुभाइ, दिदीबहिनी, टोल विकास संस्था सबै अट्ने स्टुडियो हामीले बनाएका छौँ। अब यो कार्यक्रममा सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नु भएको होस् वा पढाइको सिलसिलामा फलामको खाटोमाथि सुतेर सुस्केर हाल्दै कार्यक्रम हेर्दै हुनुहुन्थ्यो भने हाम्रै स्टुडियोबाट फेरि स्वागत छ यहाँलाई। र सबै पनि जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ तपाईँहरूले साथ दिनुभयो। गाउँ बस्ती कुना कन्दरामा पुगेर आवाजबिनका आवाजलाई उठान गर्दै अगाडि बढिरहँदा आज हामी हाम्रै स्टुडियो बनाएर स्टुडियोबाट यसरी जोडिन सक्यौँ। यसको श्रेय म सम्पूर्ण दर्शकहरूलाई दिन चाहन्छु। त्यसै गरी हामीलाई साथ दिनुहोला, माया गरिदिनुहोला र हाम्रो टिमको परिचयतर्फ म लाग्न चाहन्छु। विनोद गायक हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई। आज मादलमा हुनुहुन्छ सङ्गीतकार धनबहादुर गायक हुनुहुन्छ, नमस्ते दाइ, यहाँलाई स्वागत छ। त्यसै गरी स्टुडियोबाट मैले फेरि एकपटक सम्झेँ स्वर्गीय श्रीमान थुलुङ। हामी यो दिनमा आइपुग्यौँ, प्रगति हुँदैछ, दर्शकको माया पाइरहेका छौँ। यद्यपि हामी माझ हुनुहुन्न, हामीलाई छोडेर जानुभयो श्रीमान थुलुङले। उहाँले छोडे तापनि उहाँको सम्झना हामी माझ छ र उहाँलाई सम्झनामा ल्याउँदै हार्मोनियममा हुनुहुन्छ सूर्य गायक दाई, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ एरेन्जर दिवस थापा मगर, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी मादलमा हुनुहुन्छ सन्दीप, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी एउटा लोकसङ्गीतको क्षेत्रमा मैले एउटा सम्भावना देखेको भाइ भन्न रुचाउँछु म, सुमन खड्का, जो बागलुङको सिगानामा जन्मिनुभयो। पछिल्लो समयमा उहाँले जुन खालको छलाङ मार्दै हुनुहुन्छ गीत सङ्गीतमा, गनिएका र मानिएका गायिकाहरूसँग कुम जोडेर जुन खालको गीत गाउनुहुन्छ, एउटा सम्भावना बोकेको हाम्रै टिमको सदस्य हुनुहुन्छ सुमन भाइ, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यता दुईटा क्विन हुनुहुन्छ, दर्शकले नै भन्नुहुन्छ, माया गुरुङ दिजु नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सरिता सार हुनुहुन्छ, यहाँलाई पनि नमस्ते, हार्दिक स्वागत छ। र हामीसँग महिला सहारा महिला समूहको तर्फबाट आमा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ र पछाडिपट्टि दिदी हुनुहुन्छ, खगेन्द्र सर हुनुहुन्छ, र यतापट्टि सरहरू हुनुहुन्छ। सरलाई पनि मेरो एकदम नमस्ते छ है, यहाँलाई मेरो नमस्कार छ। यता बुढेसकाल लाग्नुभयो कि आमा, कति वर्ष हुनुभयो?
भयो 60
60 कि 70?
70 वर्ष।
70 वर्षकी आमा, कपाल फुले पनि मन फुलेको छैन उहाँको। दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो एकदमै सम्मान छ। र हामी टिमको परिचय सँगसँगै अब साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। बरपिपल छाया
नमारे माया आउँदा जाँदा भेटौँला झल्को भेटौँला। हे रमाइलो छ यो फेवा चौतारी चौतारीमा भेटिन्छ दौतारी बरपिपलको छाया, बरपिपल छाया नमारे माया आउँदा जाँदा भेटौँला झल्को भेटौँला। यो फेवा चौतारी चौतारीमा भेटिन्छ दौतारी बरपिपलको छाया, बरपिपल छाया नमारे माया आउँदा जाँदा भेटौँला झल्को भेटौँला, आउँदा जाँदा भेटौँला झल्को भेटौँला।
हे भेट पाइन्छ दोहोरी गाइन्छ फेवा छ र मुख देख्न पाइन्छ बरपिपलको छाया। हे बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। पाइन्छ फेवा छ र मुख देख्न पाइन्छ बरपिपलको छाया। बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे जडीबुटी खोज्छौ कि लेकतिर नत्र तिमी मुन्टिन्छौ एकतिर चौतारीको छाया, बरपिपल छाया नमारे माया आउँदा जाँदा भेटौँला झल्को भेटौँला। जान्छौ कि लेकतिर नत्र तिमी मुन्टिन्छौ एकतिर बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया आउँदा जाँदा भेटौँला झल्को भेटौँला, आउँदा जाँदा भेटौँला झल्को भेटौँला।
हे फोन लाउँदैन खै कता पुग्छौ तिमी पनि, कहाँ लुक्छौ कहाँ लुक्छौ बरपिपलको छाया। बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। खै कता पुग्छौ तिमी पनि, कहाँ लुक्छौ कहाँ लुक्छौ बरपिपलको छाया। बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे
ठुली हुन्छेउ र गम्किन्छेउ भेट हुँदा, के खान बम्किन्छेउ बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, हुन्छेउ र गम्किन्छेउ भेट हुँदा, के खान बम्किन्छेउ बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
ए घुर्की लाउँदै बोल्छु सान झार्दै किन हिँड्छौ, चरी झैँ गुड सार्दै बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। बोल्छु सान झार्दै किन हिँड्छौ, चरी झैँ गुड सार्दै बरपिपलको छाया, बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे कहिले भेट्दा पारिदिन्छेउ फुरुक्क, कहिले भेट्दा उफ्रिन्छेउ बुरुक्क, बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, पारिदिन्छेउ फुरुक्क, कहिले भेट्दा उफ्रिन्छेउ बुरुक्क, बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
तिमी आफै भाउ खोज्छौ कस्तो लाटो भन्थे, कागको फुल चोर जस्तो छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। भाउ खोज्छौ कस्तो लाटो भन्थे, कागको फुल चोर जस्तो बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ए आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
ए हिँड्दाखेरि म सोझो बनेर थर्काइरहन्थ्यौ बाठो बन भनेर, बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, म सोझो बनेर थर्काइरहन्थ्यौ बाटो बन भनेर, बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
ए सोच्थे जोबान मलाई नै दिनेछौ के सोच्यौ र चाहर्दै हिँडेछौ बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। मैलाई नै दिनेछौ के सोच्यौ र चाहर्दै हिँडेछौ बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे चार नै पर्ने बाँच्नको निमित्त जहाँ गए नि मनमै छौ तिमी त, बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, बाँच्नको निमित्त जहाँ गए नि मनमै छौ तिमी त, बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
ए कुखुरालाई झैँ हिर्काउला मारी
तिम्रो माया कसै म मार्दिन फिर्न मान, तिमलाई गाल पार्दिन बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, कसै म मार्दिन फिर्न मान, तिमलाई गाल पार्दिन बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ओए आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
ए चिलडुले झैँ डुल्छौ कि झैँ लाउँछ क्यारम तानी, भुल्छौ कि झैँ लाउँछ पिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, डुल्छौ कि झैँ लाउँछ क्यारम तानी, भुल्छौ कि झैँ लाउँछ बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे बाध्यताले म जता डुले नि मर्ने दिनमा भुलम्ला भुले नि बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, म जता डुले नि मर्ने दिनमा भुलम्ला भुले नि बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ओइ आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे अब तिमी अब हिँड्यौ भने डुलेर नाचेर राख्छु बरु हात खुट्टा भाँचेर बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, डुलेर नाचेर राख्छु बरु हात खुट्टा भाँचेर बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ए आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे तिमी पनि भन कहाँ गएकी थियौ दुई चार महिना, गायबै भएकी थियौ बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, भन कहाँ गएकी थियौ दुई चार महिना, गायबै भएकी थियौ बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ओइ आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे के छ भनी सोधेनौ किन ढाड दुखेर म झन्डै मरिन बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, सोधेनौ किन ढाड दुखेर म झन्डै मरिन बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे मैले पनि पा छैन कोहीको आड के गर्यौ र, दुख्यो त तिम्रो ढाड बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, पा छैन कोहीको आड के भएर, दुख्यो त तिम्रो ढाड बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ओइ आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे तिम्रो ज्याकेट सुकाउँदै थियो चिप्लिएर ढलानमै लडी पिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, सुकाउँदै थियो चिप्लिएर ढलानमै लडियो बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
मलाई फेरि केही भन्ने होइन, क्या हो क्या हो बोलीको भर छैन। बरपीपलको छाया, बरपीपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, केही भन्ने होइन क्या हो क्या हो बोलीको भर छैन। बरपीपलको छाया, बरपीपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे कति विश्वास नगर्दो रहेछ घिउरा मह खानी हो ल्याउ पैसा बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, नगर्ने रहेछ घिउरा मह खानी हो ल्याउ पैसा बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे भन पैसा चाहिन्छ कति मै चाहिन्छ, गर्न त ओखती। बरपीपलको छाया, हे बरपीपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, चाहिन्छ कति मै चाहिन्छ, गर्न त ओखती। बरपीपलको छाया, बरपीपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ओए आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे दुनियाँलाई सुनाको गवाई हो तिमी मेरो दबाई हो सबै हो बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, सुनाको गवाई हो तिमी मेरो दबाई हो सबै हो बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ए आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे यति बेर त कति भाउ खायौ नि बल्ल माया लाइनमा आयौ नि।
यस।
बरपीपलको छाया, हे बरपीपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, कति भाउ खायौ नि बल्ल माया लाइनमा आयौ नि। बरपीपलको छाया, बरपीपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे तिम्रो ज्याकेट तान्दिम कि झैला थियो देख्न साथै हान्दिम कि झैला थियो बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, तान्दिउँ कि झैला थियो देख्न साथै हान्दिउँ कि झैला थियो बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ए आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
हे मुखले बोल्छौ मनमा रिस छैन माया तिमीले हाने नि दुख्दैन। बरपीपलको छाया, बरपीपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, मनमा रिस छैन माया तिमीले हाने नि दुख्दैन। बरपीपलको छाया, बरपीपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ओए आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
ए एक
भोलिले बजारमा बिकायो सबै तिम्रो सङ्गतले सिकायो बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, बजारमा बिकायो सबै तिम्रै सङ्गतले सिकायो बरपिपलको छाया, बरपिपल छाया हो नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
ए थाहा छ तिमी यत्तिकै मखिन्छौ एउटा रम्बा, चाउचाउमा फकिन्छौ बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला। यत्तिकै मखिन्छौ एउटा रम्बा, चाउचाउमा फकिन्छौ बरपिपलको छाया, ए बरपिपल छाया नमारे माया, आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ए आउँदा जाँदा भेटौँला झल्को मेटौँला, ए आउँदा जाँदा भेटौँला झल्को मेटौँला।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। हामी हाम्रै स्टुडियोबाट तपाईँसँग जोडिरहेका छौँ र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र निग्मा ट्रेडर्सले। त्यसै गरी त्रिथुगा ट्रेडिङ कन्सर्न नयाँ बजार पोखराले पनि हामीलाई साथ दिएको छ र साथ दिने अनि सहयात्री बनिदिनु हुने तपाईँ सबैलाई म धेरै धेरै धन्यवाद भन्छु। र हाम्रो टिम त छँदैछ, हामी यो स्टुडियोसम्म यसरी जमघट भएर आइपुग्ने वातावरण तपाईँले मिलाइदिनु भएको, तपाईँले माया गरिदिनु भएको थियो, यसै गरी माया गरिदिनु होला। बाँचुन्जेल र हाँसुन्जेल यसै गरी सहयात्रा गर्न पाइराखौँ। र सहारा महिला समूहको तर्फबाट दिदीबहिनीहरू हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँहरू सबैलाई।
धन्यवाद।
दिदीबाटै सुरुवात गरेँ मैले, हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ हजुरलाई?
एकदम राम्रो लाग्छ, मैले हेरिरहन्छु टिभीमा। तपाईँहरूको कार्यक्रमले धेरै दिल दुखी गरिबहरूको बिरामीहरूको उपचार पाइराखेछन्। पोखरामा टाढा टाढा पनि पुगेर तपाईँहरूले राम्रो कार्यक्रम गर्नु, धेरै खुसी छु। र आज तपाईँहरूले गर्दाखेरि हामीले पनि उहाँ देवराज बागलुङको देवराजजीलाई थोरै धेरै सहयोग गर्न पाइयो र अरू दिदीबहिनीहरूले नि अरू समूह अथवा अरू दाजुभाइहरूले नि सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। र यसै गरी हामीलाई साथ दिनुहोला। हिजो हामी गाउँ बस्तीमा पुग्थ्यौँ होइन, चौतारी चौतारीमा पुग्थ्यौँ, सडक गल्लीमा हुन्थ्यौँ। आज आफ्नै एउटा स्टुडियो हामीले बनायौँ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अझै तपाईँहरूको फेवा टेलिभिजन फेवा चौतारी अझै प्रगति हुँदै जाओस्, उन्नति हुँदै जाओस् भन्ने हामीले उहाँ तपाईँहरूमाथि शुभकामना टक्राउन चाहन्छौँ।
खुसी हुनुहुन्छ? हस्, धन्यवाद, धन्यवाद। त्यसै गरी दिजु हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
कस्तो लाग्यो आज? रमाइलो गरियो भने जसरी नाच्न त पाइएन यद्यपि।
एकदम रमाइलो लाग्यो। झन् यो फेवा टेलिभिजनले जुन ठाउँमा होइन हजुरहरूले के अरे बुढाबुढीहरूलाई होइन औषधि खुवाउने, बच्चाहरूलाई यसरी खाना नबिर्सिनुहोस् भनेर सम्झाउनुहुन्छ नि, यो पनि मलाई एकदम ठिक लाग्छ। किनभने हामी त होइन औषधि उपचार गर्न त जान्छौँ अनि औषधि खान भुलिदिन्छौँ नि त, त्यो कारणले नै हामी होइन राम्रोसँग ठिक भएको हुँदैनौँ नि त।
हो हो,
यो हजुरको सन्देश पनि एकदम राम्रो लाग्छ र अरू सबै राम्रो छ। म यो टेलिभिजन एकदम हेर्छु, मनपर्छ हजुरको कार्यक्रम र एकदमै उन्नति प्रगति होस् यही चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। आमा नमस्ते।
हजुर नमस्ते।
दबाई खानुपर्छ कि पर्दैन?
पर्छ।
दबाई समयमा खानु होला है।
हवस्, तर दुई दिनमा बिर्सेछु।
कार्यक्रम हेर्नुहुन्छ? बिर्सिनुहुन्छ कहिलेकाहीँ?
हजुर।
ल ठिक छ, बिर्सिनुहुन्न, दबाई समयमा खानु होला है।
हस्, एकदम राम्रो लाग्यो।
ठिक छ, कार्यक्रम राम्रो छ, यसै गरी अगाडि बढ्दाखेरि हुन्छ नि?
हुन्छ, एकदम उन्नति प्रगति होस्, हुँदै जाओस् फेवा टेलिभिजन।
हस्, धन्यवाद, धन्यवाद। दिदीहरू आमाहरू पनि आउँदै गरोस् यतातिर क्या।
हुन्छ, हामीले आइहाल्छौँ नि हामी।
हस् हस् दिदी ठिक छ नि?
नमस्ते, लीला खड्का।
के नाम हजुरको?
म पनि औषधि सुगरको रोगी छु, औषधि खाइरहनु पर्छ बिहान बेलुका।
ल ठिक छ। ए
अब यहाँ हजुरहरूले त्यो भनिदिनु भएकोमा अब भुलेको बेलामा पनि सम्झन्छु भन्ने लागिरहेको छ।
ल धन्यवाद छ। दिदी हजुरलाई कस्तो लागिरहेछ नि?
नमस्ते।
के नाम हजुरको?
मनमाया विक।
मनमाया विक।
हजुर,
अनि कस्तो लाग्यो आज हामी हाम्रै स्टुडियोबाट जोड्यौँ?
मलाई आजको कार्यक्रममा सधैँ यो फेवा टेलिभिजन हेर्छु अनि तपाईँको भनौँ उसहरू सबै राम्रो लाग्छ र मलाई यो फेवा टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ उन्नति प्रगति होस् भन्ने आशा गर्छु।
हस्, धन्यवाद। अनि दिदी हजुरलाई कस्तो लाग्यो नि हाम्रो कार्यक्रम?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? के नाम भन्नुभयो?
हजुर, मेरो नाम श्रीमाया दिगल।
ल ठिक छ, कहिलेकाहीँ आउँदै गर्नु होला है। आमा कस्तो लागिरहेछ हाम्रो कार्यक्रम?
मलाई त एकदम रमाइलो, सधैँ आउँ जस्तो भयो।
रमाइलो लाग्यो? माङलाई एकदम मजा भयो।
मलाई उठेरै मन जानु मन लाग्यो।
माङ भनेको आमा होइन हो नि होइन, नेवारी भाषामा माङले खुसी मानिदिनु भयो, एकदम खुसी लाग्यो है।
हो।
अब आउँदै गर्नुपर्छ है आमा,
अब एउटै घरमा आउने गर्छ नि।
आउँदै गर्नुहुन्छ नि? आउनुहुन्छ?
ढोका एउटै हो कि।
ल ठिक छ, आउनुहुन्छ आमा। सहारा टोल विकास संस्थाको सचिव, तपाईँहरूको टोल विकास संस्थालाई हामीसँग सहयात्राको लागि हामीले प्रस्ताव पनि गऱ्यौँ र हामी सँगै छौँ, सहयात्रा गर्छौँ है।
हजुर हजुर
कस्तो लाग्यो आज तपाईँ पहिलोपटक आउनु भएको छ हाम्रो कार्यक्रममा?
हजुर, पहिलोपटक हो। यो फेवा चौतारी कार्यक्रम यहाँ यस्तो हुँदो रहेछ भन्ने जानकारी पनि पाएँ आज। र आज हाम्रो सहारा महिला समूह तर्फबाट हाम्रो त्यहाँ एकजना त्यस्तै पीडित अशक्त आर्थिक सङ्कट भएको दाजी आउनुभयो रहेछ र सहयोगको लागि भन्नुभएको थियो र सहारा टोलको तर्फबाट पनि तपाईँ यसो उपस्थित भइदिनु पऱ्यो भनेर हाम्रा महिला दिदीबहिनीहरूले भन्नुभएको भएर यसो उपस्थित भएको। र यस फेवा चौतारी फेवा टेलिभिजन तर्फबाट उहाँलाई सहयोगको लागि तपाईँले जुन समाचार सम्प्रेषण गरिदिँदै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। र यी कार्यक्रम आगामी दिनहरूमा यसले यसै गरी झन् फड्को मार्दै जाओस् र एकदम धेरै राम्रो होस् भन्ने चाहन्छु म।
हस् हस् हस्, धन्यवाद। लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो र एमसिआरको टिम अनि क्यामेरा पर्सनहरू सबैलाई धन्यवाद र अनि राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपाललाई धन्यवाद। त्यसै गरी धन्यवाद सङ्गीतकर्मी स्रष्टा सृजनशील मन अनि यहाँ उपस्थित रहनुहुने सबैलाई म नमन गर्न चाहन्छु। जो जहाँ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि खुसी रहनुहोला। दबाई के दबाई, समयमा दबाई खानुहोला, यति बोल्छु र यस श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.